म भारतीजीलाई यति मजाले साथ दिनेवाला छु। रिगल ढकाललाई फेरि पुनः जेल हालिएन भने छोड्ने मान्छेहरू कहिलेसम्मको कार्यकाल लिएर बसेका हुन् ती कुर्सीमा? त्यो दिन पछाडि तिनको भविष्य सोचुन्, तिनका छोराछोरीको भविष्य सोचुन्, त्यो च्यालेन्ज दिनुपर्छ।
धेरैजनाले के भन्नुभएको छ भनेपछि तिमीहरूले न्याय पाउँदैनौ, अदालतबाट पनि न्याय पाउँदैनौ भनेर भन्नुभएको छ। र अस्तिको यो पेशीमा पनि त्यस्तै देखियो। किन देखियो भनेपछि हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो, तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेशी फालिदिनु भयो। एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारती मानन्धरको काठमाडौँमा को छ।
अहिले पनि महिलाको चरित्र हत्या गरेर सार्वजनिक सञ्चार माध्यममा भन्ने र त्यसलाई ठाउँ दिने नेपालको सञ्चार माध्यम, लोग्ने मरेर रुन पनि नपाउने।
आचरण सुधार भएको भए जनता र राष्ट्रलाई, समाजलाई राम्रो काम गर्न सक्ने त्यो प्रमाणसहित बाहिर निस्किनुपर्छ।
नेपाली काङ्ग्रेसको मान्छे छोडिएन भने यो सरकारै ढल्ने खालको, यसरी धर्मराउने खालको यो गठबन्धनको कारण अहिले यो जुन घटना घटेको छ। जुन राष्ट्रपति छ, राष्ट्रपतिको काम के हो? मन्त्री परिषदले आफ्नो स्वार्थ सर्ताको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो सत्ताको लागि जे पनि ल्यायो त्यो सबै पास गर्ने राष्ट्रपतिको काम होइन नि।
बलात्कारीहरू, भ्रष्टाचारीहरू अनि ज्यानमाराहरू जो खुलेआम बाहिर हिँडिरहेका छन् तिनीहरूलाई जेल कोच्नको लागि यो कोसेढुङ्गा साबित बनोस् भन्ने उहाँलाई म शुभकामना दिन चाहन्छु।
भारती मानन्धर बहिनीको चरित्र हत्या गरेर सोसियल मिडियामा जुन एउटा महिलाको चरित्र हत्या गरिन्छ त्यो पनि एउटा समाजमा फस्टाउँदै गरेको एउटा ठुलो अपराध हो।
हुने खानेको लागि अलग गएर त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई।
र यो अन्याय यति धेरै भइसकेको छ कि राष्ट्रपति यानि कि राष्ट्रको पिता एउटा अभिभावक गार्जियनको रूपमा हामीले हेरिरहेको अवस्थामा हामीले जति पनि भोट दिएर चुनावमा आफ्नो मन मत दिएर जिताएर पठाएका छौँ, उहाँहरूले चाहिँ विधिको शासन कायम गर्न, रुल अफ ललाई चाहिँ एक्जिस्ट गर्न चाहिँ उहाँहरू फेलियर भएको अवस्था हो।
उहाँलाई न्याय दिनुपर्छ। यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने त्यहाँका न्यायाधीशहरूलाई, त्यहाँको न्याय प्रणालीहरूलाई खारेज गर्दै हुन्छ। युवराज सफल त्यसको लागि लड्न तयार छ।
भारती मानन्धरले गर्नुभएको विवाद, उठाउनु भएको प्रश्न त्यो 6000 पीडितको प्रश्न हो। यो अपराधीहरूको विरुद्धको प्रश्न हो।
के यस्ता यस्ता मिडियाहरूले नेपाली समाजमा नारीले श्रीमान छैन भने अर्कोसँग बसेर चिया खानु हुँदैन, हिँड्नै पाइनु हुँदैन, बिहे नै गर्न पाउनु हुँदैन भन्ने मिडियाले आज पनि त्यही सन्देश दिने हो।
लखाटी लखाटी खुँडा प्रहार गरेर हत्या गरेको एउटा हत्याराले पाउने चिज हो या बलात्कारले पाउने चिज हो, भ्रष्टाचारले पाउने चिज हो? यो आम माफी भनेको के हो? पहिला सुरु यसको नै स्पष्ट व्याख्या मैले पाइनँ।
यदि उहाँलाई छोडियो भने न्यायालयको औचित्य कहाँ रहन्छ? उहाँलाई छोड्न मिल्दैन।
रिगल ढकाल जस्ता हजारौँ अपराधीहरू आज पनि खुलेआम तपाईँको चाहिँ बाहिर हिँडिरहेका छन्, मान्छे मार्दै हिँडेका छन्, बलात्कार गर्दै हिँडेका छन्।
एउटा मैले महिला भएर पनि भारतीजीले कस्तो चाहिँ अनुभव गरिरहनु भएको छ त, उहाँको अहिलेको जुन अवस्था छ कस्तो भइरहेको छ, यो मैले एउटा वुमेनको पर्सपेक्टिभबाट चाहिँ म तपाईँहरूमाझ चाहिँ राख्न गइरहेको छु।
हामीलाई के थाहा छ भने भारती मानन्धरलाई अन्याय भएकै हो।
यो जघन्य अपराध गर्नलाई आम माफीको नाममा यो मुक्ति दिनु अपराधै हो।
सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा छानबिनको कुरामा चासो राख्नु भएको छ।
एउटा होटेलमा बुकिङ गरेर, अग्रिम बुकिङ गरेर 7-8वटा मिडिया लगेर लुकाएर कोही व्यक्तिसँग छेउमा रहेर तारा बराल फलानासँग थिए भन्ने भिडियो बनाउन मलाई लागेको मुद्दा फिर्ता लिने बहानाले बोलाएर भिडियो खिचेर प्रमाणित गर्नका लागि त्यो जति गरे नि, आज म यसैमा जोडेर लान्छु।
न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? धेरैजनाले के भन्नुभएको छ भनेपछि तिमीहरूले न्याय पाउँदैनौ, अदालतबाट पनि न्याय पाउँदैनौ भनेर भन्नुभएको छ। र अस्तिको यो पेशीमा पनि त्यस्तै देखियो। किन देखियो भनेपछि हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो, तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेशी फालिदिनु भयो। एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारती मानन्धरको काठमाडौँमा को छ, चाडपर्वको बेलामा उनी कोसँग बस्छिन्, उनको के स्वास्थ्य अवस्था के छ भनेर पनि उहाँले बुझिदिनु भएन। एकदम दुःखद घटना हो। मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण 3 करोड जनताको लागि बराबरी नै हुन्छ।
हुने खानेको लागि अलग गएर त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई। न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? र हाम्रो देशमा प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो, त्यो संस्थाले गर्दा हामी आज 3 करोड जनताले आफूलाई एकदम सेफ महसुस गर्छौँ र हामीले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्छौँ, आफ्नो लाइफ बिताउन सक्छौँ। उहाँहरूलाई के कारणले बन्देजमा राखिएको छ? नेपालमा कतिपय ठाउँमा कति गन्दगी छ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस्, उहाँलाई त्यो छुट दियोस्। किनभने अब 3 करोड जनसङ्ख्या कुनै व्यक्तिको, कुनै सङ्गठनको, कुनै संस्थाको अथवा कुनै राजनीतिक दबावले गर्दा घुटी घुटी मर्न चाहँदैनन्। तपाईँहरूले इन्काउन्टर गर्ने उहाँहरूलाई आदेश दिनुहोस्, उहाँहरूले आदेश लिएर त्यस्ता व्यक्ति अनैतिक काम गर्ने व्यक्तिलाई सिधै ठोक्नुहुन्छ। 6,500 7,000 त्यस्ता अनैतिक काम गर्ने व्यक्तिलाई छोडिएको छ राष्ट्रपतिको छोरोबाट। अब उहाँलाई बेकसुर कसरी भन्ने हामीले? दोषी त दोषी होस्, चाहे सर्वसाधारण होस् या त राष्ट्रपति होस्। विदेशमा कतिपय ठाउँमा राष्ट्रपतिलाई समेत कारवाही भएको छ। यो जुन गल्ती हामीले हेरिसकेका छौँ, हाम्रो सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो, न्यायपालिकालाई थाहा भइसकेको हो, किनकि उहाँले गल्ती गर्नुभएको छ। त्यो गल्तीको सजाय मलाई लाग्छ उहाँले पनि पाउनुपर्छ। हाम्रो देशमा के कानुन यो गरिब भारती मानन्धर जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ? हामीलाई त्यो निर्णय भोलि हेर्नु छ, उहाँहरूले कसरी जवाब दिनुहुन्छ। हामी 3 करोड, हामी एक दुईजना होइन, हामी दुई चारजना मिडियाकर्मी मात्र होइन, 3 करोड जनसङ्ख्यालाई चित्त बुझ्ने खालको रिजल्ट आउँछ भन्ने हामीले आश गरेका छौँ। होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि धाउन बाध्य हुनेछौँ। यो हाम्रो देशको शर्मिन्दगी हुनेछ। त्यसै कारणले हामीले के सोचिरहेछौँ भने भोलि यो मुद्दा अगाडि बढ्दैन, भोलि नै टुङ्गिन्छ र हामीले न्याय पाएको अनुभूति गर्नेछौँ। हामीले न्याय पायौँ भन्ने हामीलाई फिल हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद तपाईँ सबैलाई, नमस्कार।
कतिसम्म गिरेको देश बनेको छ भन्ने कुरा आज म वर्तमान रूपमा अहिले म भोगेर यहाँ आइरहेको छु। के म भारतीजीलाई यति मजाले साथ दिनेवाला छु। रिगल ढकाललाई फेरि पुनः जेल हालिएन भने छोड्ने मान्छेहरू कहिलेसम्मको कार्यकाल लिएर बसेका हुन् ती कुर्सीमा? त्यो दिन पछाडि तिनको भविष्य सोचुन्, तिनका छोराछोरीको भविष्य सोचुन्। त्यो च्यालेन्ज दिनुपर्छ हामीले। हेर्नुहोस्, के अरे उहाँको नाम भारतीजी कुन हदसम्म अराजकता फैलाउने देशमा भन्ने एउटा म अलिकति भन्छु, कसैले अन्यथा नमान्नुहोस्। मनोज मानव भन्ने मिडिया यहाँ आएको छ कि छैन? हिजो मलाई उसले के गर्यो, यो नारीको वेदना है हेर्नुहोस्। वा होइन, म भन्छु मैले अलिकति भन्नुपर्छ तपाईँहरूलाई। तारा बराल यसो भन्दै थिएन, भोलि थुकाइ आउला तपाईँहरूको मिडियामा। एउटा होटेलमा बुकिङ गरेर, अग्रिम बुकिङ गरेर 7-8वटा मिडिया लगेर लुकाएर कोही व्यक्तिसँग छेउमा राखेर तारा बराल फलानासँग थिए भन्ने भिडियो बनाउन मलाई लागेको मुद्दा फिर्ता लिने बहानाले बोलाएर भिडियो खिचेर प्रमाणित गर्नका लागि त्यो जति गरे नि, आज म यसैमा जोडेर लान्छु। भारतीजी एउटा एकल नारी बनाएर राख्दाखेरिको पीडा, श्रीमान बित्ताको पीडा फरक छ। आज यहाँ भारतीको कुरामा अर्को बिहे गरेको छ भनेर यहाँ अति गरे क्या मिडियाले। एउटा हत्याराको खोजी हामीले गर्न पाउँछौँ भने भारतीले के श्रीमान हुँदाहुँदै अर्कातिर बिहे गरेको हो के? यस्ता यत्रा मिडियाहरूले नेपाली समाजमा नारीले श्रीमान छैन भने अर्कोसँग बसेर चिया खानु हुँदैन, हिँड्नै पाइनु हुँदैन, बिहे नै गर्न पाउनु हुँदैन भन्ने मिडियाले आज पनि त्यही सन्देश दिने हो। कस्तो खेदो गरिन्छ। आज भारतीको जीवन जीवन होइन नेपालमा। हेर्नुहोस्, नेपाली समाजभित्र, यी शासकभित्र, विभिन्न कतिवटा त मिडियाभित्र भारतीले एक्लै जिउनुपर्छ, ऊ मर्नुपर्छ, ऊ रोइराख्नुपर्छ है। एक्लो नारीले जहिल्यै समाजमा रोएर बाँच्नुपर्छ, अर्कोसँग बिहे गर्न पनि पाउँदिन, कसैसँग बस्न पनि पाउँदिन र हत्यारा खोज्न पनि पाउँदिन। सबभन्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, हत्यारा यसरी छोडिन्छ, टुक्रा टुक्रा पार्ने मान्छे छोडिन्छ भने अरू हत्यारालाई जेलमा किन थुनेर राखेको त? जेल खाली गरिदिउँ न, हत्याभन्दा ठुलो कुरा त केही हुन्न होला। बलात्कार पनि हत्याभन्दा ठुलो होइन, मान्छेको ज्यान बाँचेको हुन्छ भने, बाँचिरहेछ भने। भनेपछि हत्यारालाई र टुक्रा टुक्रा पार्नेलाई छोडिन्छ राज्यको मुख्य टाउका प्रधानमन्त्री र राष्ट्रपति कथित पोस्टहरूबाट भने अरूलाई किन थुनेको जेलमा? त्यो प्रश्न ठडाउनु परेन हामीले। त्यही नेताको परिवारभित्र रामचन्द्र पौडेलको छोरा कसैले मारिदियोस्, हत्यारा छोड्छौ छोड्दैनौ? राष्ट्रपतिले त्यो प्रश्न गरौँ हामी। प्रचण्डको छोरा अर्काको हातबाट मरेनन्, उसको आफ्नो कागतीले मरेका सन्तानमा दुनियाँ देश रोइदिनुपर्छ। म विषय झिक्छु, हेर्नुहोस्, देशको झन्डा झुकिदिनुपर्छ। आज भारतीको श्रीमानको लागि त्यो झन्डा थियो कि थिएन? देश रुनु पर्थ्यो कि पर्दैन थियो? पार्टी कार्यकर्ताले सीता दाहाल मर्दा, प्रकाश मर्दा, सुभाष नेम्वाङ मर्दा रो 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 तैँले सहानुभूति दिनै पर्दैन मलाई आक्रमण गरे। हेर्नुहोस्, मैले दुनियाँ पीडितहरू जो उनीहरूले पीडा दिएर पहिले मारिएका थिए तिनको लागि पनि त्यो दिन उनीहरूसँग दुनियाँ रोयो भने तिनको आत्मा रुन्छ भनेर ती पीडित थिए। हिजो जनआन्दोलनका बेलाका हत्यामा परेका टुहुराका लागि, विधवाको लागि, छोराछोरी गुमाएका बाबुआमाको लागि पनि हामीले रोइदिनु नै आज भनेर बोल्दाखेरि त्यत्रो आक्रमण भयो भने भारतीको श्रीमानको नाममा को रोयो आज? यहाँ कुन पार्टीको कार्यकर्ता रोयो? कुन नेता रोयो? कुन झन्डा झुक्यो? त्यो झन्डा नेपाली जनताको पसिनाको, कुनै नेताको निजी सम्पत्तिको झन्डा होइन, देशको प्रतीक हो। कोही व्यक्ति मर्दा झुकाउन पाइँदैन, हाम्रो राष्ट्र झुकेको हुन्छ भन्दा मलाई गृहमन्त्रीले ठुला ठुला भिआइपी पोस्टका प्रहरीहरू राखेर कारवाही पुगेन जनतालाई भने आज मलाई नभएको मुद्दा भिडाए र यति यति बदनाम गर्दैछन् भनेपछि देश कुन दिशातिर जाँदैछ? यो त यी नेताहरूले जिम्मा लिनु पर्यो नि। छोड्ने सबैलाई, हत्यारा बलात्कारी छोड्ने भए यिनको शासन सत्ता के? यस्तै जोगाउनका लागि नालीबेली बुनी बुनी घटनाक्रम बुनेर हामी जस्तालाई थुन्नको लागि, भारतीका श्रीमान जस्तालाई मार्नको लागि, उनले चाहेकालाई मात्रै ठेक्कापट्टा पार्नको लागि यही हो राज्य सत्ता। विश्वले सत्ता सम्हाल्नेले यही मात्रै गरिरहेको छ। विश्वका देश जनावरले चलाएका हुन् र राम्ररी चलेको हो? हाम्रा मात्रै हो मान्छेले चलाएको, अरू देश बन्छ, हाम्रो किन बन्दैन? भारतीको श्रीमानको हत्याकाण्ड बेलायतमा भएको भए, क्यानाडामा भएको भए, अस्ट्रेलियामा भएको भए आज भारतीको त्यो हत्यारा, श्रीमानको हत्यारा यसरी खुलेआम हिँडेको हुन्थ्यो? अनि हामीले के अरे पदमा राखे, संविधानमा आफै लेखे भनेर सम्माननीय भनिदिनु पर्ने, काम गर्नु पर्दैन सम्माननीय अनुसारको? यही हो सम्माननीय भन्ने काम। कति चित्त दुखेर आउँछ हेर्नुहोस्। भारतीजी पछि नहट्नुहोस्, तपाईँको श्रीमान हो, उहाँ नै हो। हामीले खोज्न पाउँछौँ भने उहाँले किन खोज्न पाउनुहुन्न? हत्यारा खोज्न एबिसिडी जसुकैले पाउँछ, श्रीमती छैन भने मारिदिने जसुकैलाई। के भन्न खोजेको? बाउआमाको छोरो होइन, छोराको बाउ होइन, अनि आफन्त छैन भने मार्न पाइने जोसुकैलाई, श्रीमती छैन भने अनि हत्यारालाई निकालिदिन पाइने जोसुकैको? म आफै एउटा उदाहरणमा बुझ्नुहोस्, त्यही रामचन्द्र पौडेलको हत्या भयो, श्रीमती पहिला गइन्, बिहे गरिन् अर्कोसँग। रामचन्द्र पौडेलको हत्यारा खोज्ने कि नखोज्ने? छोराले बाउको हत्यारा खोज्ने कि नखोज्ने? बाउआमाले छोराको हत्यारा खोज्नका लागि एउटा हिजोको बुहारीले सहयोग गर्न पाउने कि नपाउने? यस्ता यस्ता खालका कुरा। उहाँको जीवनी मलाई थाहा छैन, विवाह गरेको हो कि के के गरेको, गर्न बक्काइदा पाउनुहुन्छ। म पनि अहिले उहाँलाई अर्को अबिर लगाइदिन्छु, नेपाली समाजलाई च्यालेन्ज दिए बापत नि म भारतीलाई म पनि टिका लगाइदिन्छु। हेर्नुहोस्, यो यस्तो कुहिएको समाजमा कहिल्यै न्याय पाइन्छ? नारीले त कहिल्यै पाइने रहेनछ, त्यहाँमाथि मर्या त पुरुष नै हो। उनीहरूको घरको रामचन्द्र पौडेलको छोरा मारियो, बुहारीले अर्को बिहे गरिन्, छोराको हत्यारा नखोज बुहारी भन्न त्यो मुखले सक्छ? प्रचण्डको ज्वाइँ मारियो, छोरीले अर्कातिर बिहे गरिन्, त्यो ज्वाइँको हत्यारा नखोज छोरी भनेर प्रचण्डले भन्न सक्छन्? कुन हदमा जनतालाई राखिएको छ? अनि उनीहरू सधैँ सम्माननीय, यो मान्य छैन। हेर्नुहोस्, खोज्नुपर्छ। यो नराम्रो एउटा नजिर बस्यो कि आज भारतीको श्रीमानहरू जस्ता कतिजनालाई छोडिएको छ। यस्ताले त भोलि मेरो पार्टीको नेता छ, मेरो पार्टीको प्रधानमन्त्री छ, मेरो पार्टीको राष्ट्रपति छ भनेर जति पनि मान्छे गिर्दै हिँड्छन्, जति पनि मान्छे मार्दै हिँड्छन्, उनीहरूलाई तुरुन्त जेलबाट मुक्त गरिदिने यिनीहरूका नेता बन्छन्। बहुदलको यो परिणाम हो। तर नजिर कस्तो बन्छ? यस्तो जघन्य अपराधमाथि यति गर्छन् भने सर्वसाधारण अपराधीलाई थुन्न पाइँदैन, गलत नजिर राख्न पाइँदैन। रामचन्द्र पौडेल र प्रचण्ड तिमीहरू यो सत्ता र कुर्सी भइन्जेलका मात्रै होइनौ, त्योभन्दा पछाडि के आत्महत्या गर्छौ, आत्मदाह गर्छौ? जनतासम्म बाँच्नु पर्दैन, तिम्रा तीन पुस्ता सन्तान बाँच्नु पर्दैन। हत्याको बदला तीन पुस्ताले लिन्छ। हेर्नुहोस्, भारतीको छोरालाई पढाउनुहोस्, घरमा को को हुनुहुन्छ त्यसले पढ्नुहोस्, छोड्नु हुँदैन। हत्याको बदला लिनुपर्छ, रगतको बदला रगत लिनुपर्छ, होइन भने तिनीहरूलाई खुरुक्क जेल हाल्नुपर्छ भन्दै म यो स्टेजबाट बिदा हुन चाहेँ आजको लागि। हस्, धन्यवाद, नमस्कार।
पुरानो कुरा सबैजनाले दोहोऱ्याएर भनिराख्दा र सुनिराख्दा त्यो कति आकर्षक होला त्यो थाहा छैन, तर अहिले उठेका प्रश्नहरू र जो जो साथीहरूले जे जे आम सञ्चार समक्ष निवेदन गर्नुभयो, तपाईहरूको प्रश्नको म अपेक्षा गर्छु र ती कुराहरूलाई स्पष्ट हामीले गर्न सक्यौँ भने त्यसले समाजलाई सुसूचित हुने कुरामा अरू धेरै मद्दत गर्छ। म कानुन व्यवसायी, अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमणमा हुनुहुन्छ।
र उहाँले यो सरकारले सत्य निरूपण तथा मेलमिलाप बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा छानबिनको कुरामा चासो राख्नु भएको छ। म आम सञ्चार मार्फत संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूलाई निवेदन गर्न चाहन्छु, यो सरकारले 6752 ज्यान मुद्दाका अपराधीहरूलाई जेलबाट मुक्ति दिएको छ। अहिले भारती मानन्धरले गर्नुभएको विवाद, उठाउनु भएको प्रश्न त्यो 6000 पीडितको प्रश्न हो। यो अपराधीहरूको विरुद्धको प्रश्न हो। यो एउटा नारीलाई उसप्रति परेको पीडा आफ्नो ठाउँमा जे होला, अझै पनि योगराज ढकालजीहरू, रिगलजीहरू अहिले पनि महिलाको चरित्र हत्या गरेर सार्वजनिक सञ्चार माध्यममा भन्ने र त्यसलाई ठाउँ दिने नेपालको सञ्चार माध्यम लोग्ने मरेर रुन पनि नपाउने। यस कारणले गर्दाखेरि सम्पूर्ण आम सञ्चारका साथीभाइहरू लगायत यो राज्य प्रशासन, यो राज्य प्रणालीलाई म एउटा कानुन व्यवसायी चुनौतीका साथ भन्न सक्छु, जसले हत्यारालाई संरक्षण गर्छ त्यो देशमा विधिको शासन छ, त्यो देशमा मानवाधिकार छ, त्यो देशमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस आएर के गर्दै हुनुहुन्छ? आदरणीय पत्रकार जगत, यो सम्पूर्ण राज्य प्रणाली अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, जो जति धेरै अपराध गर्छ, भर्खरै तपाईहरुले सुन्नुभयो होला, भर्खरै तपाईहरुले आम सञ्चारमा सार्वजनिक पनि गर्नुभयो होला, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका एकजना भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो, अहिले 17,000 नेपाली जनताको हत्याको आडमा उभिएको सरकार एन्टोनियो गुटरेससँग कुरा गर्दा माओवादीहरूले अपराधीको संरक्षण गरेको कारणले शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको भनेको होइन। अनि यो अहिले भारती मानन्धर उहाँलाई अगाडि हेर्दाखेरि तपाईहरू शान्ति प्रक्रिया के देख्नुहुन्छ? कस्तो लाग्छ शान्ति प्रक्रिया? यो अपराधीको साम्राज्य होइन भने अरू के हो? र यो मैले फेरि पनि भने, म चुनौतीका साथ भन्छु, तपाई प्रधानमन्त्रीजी, तपाई विरुद्ध यो देशमा गणतन्त्र ल्याइदिनलाई निर्णायक आन्दोलन गर्ने माओवादी सेनाका लडाकुहरूले तपाई विरुद्ध युद्ध अपराधको मुद्दा सर्वोच्चमा दिएका छन्। म भारती मानन्धरजीलाई फेरि पनि अनुरोध गर्दछु, यो युद्ध अपराधका अपराधीहरूले भारती मानन्धर जस्ता युवा नारीहरूका श्रीमानहरूलाई हत्या गरे भने अनि सरकार, when Rome was burning, then Nero was blowing his flute. जब रोम साम्राज्य डढिराखेको थियो, रोमको साम्राज्यको सरकार निरो बाँसुरी बजाइराखेको थियो। आज 60,000 नेपाली जनता तपाईले जेलबाट छुटाएका अपराधीहरू 6700 अपराधीहरू आज संविधान दिवस मनाइराखेका छन्, आज गणतन्त्र दिवस मनाइराखेका छन्। एउटा विद्यार्थीलाई टिचरले सोध्नुभयो, नानी हो, असोज 3 गते संविधान दिवस त आनन्दले मनायो होला नि। अनि भारती मानन्धरका छिमेकीका छेउका एउटा बच्चाले भनेछ, सर म त असोज 3 गतेदेखि निदाउन सकिराखेका छैन। के भो नानी भनेको, होइन हाम्रो छेउको अङ्कललाई खुँडाले हानेर टुक्रा टुक्रा पार्ने मान्छेलाई असोज 3 गते छोडेछ, अब मेरो बाबुलाई कहिले मार्ने हो प्रभु, मलाई थाहा छैन गुरु, यो कुराको जवाफ चाहियो, दिनुहोस् यो बच्चाको जवाफ, यो राज्यले दियोस् यो जवाफ। र फेरि तपाईहरूले गणतन्त्र दिवस जेठ 15मा 2445 अपराधीलाई छोड्नुभयो, संविधान दिवसमा 2475लाई छोड्नुभयो, प्रजातन्त्र दिवसमा 1830 अपराधीलाई छोड्नुभयो, अनि सबै अपराधीको लागि साम्राज्य भएको रहेछ। जनताले चाहिँ गणतन्त्रमा के पाए, प्रजातन्त्र दिवसमा के पाए? अपराधीले जेलबाट मुक्ति भएर अनि गाडीको लस्कर लगाउने र त्यो सत्ताधारी दलको तरुण दलको अध्यक्ष हुने। वाह राज्य, यही हो बनाएको संविधान। म तपाईहरूलाई मैले सुनुमै भनेको छु, यो सर्वोच्च अदालतले रेशम चौधरीको मुद्दामा फैसला गरेको छ। यो भन्यो भने पनि आक्रोश, नभन्यो यो बनारसका लड्डु खाए भी पस्ताए नै खाए भी पस्ताए भन्छ नि, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। यही देशका यही सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदीले फैसलामा लेख्नुभयो, राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाउँमा मुद्दा चलाउने नमिल्ने वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु यो विधिको शासन र संविधानको घोर उपहास हो। आज त्यही सर्वोच्च अदालत होइन लिगललाई सर्वस्व सहित जन्मकैद हुन्छ भन्ने, अनि आज त्यही अदालत मैले त हिजो यो गरेको थिएँ, मैले त हिजो त्यो गरेको थिएँ भनेर फाइल पन्साउने। तिमीले अपराधी भनेको मान्छे कसरी सज्जन भयो? अदालत जवाब देऊ नेपाली जनतालाई। यो भारती मानन्धरको प्रश्न होइन, यो 3 करोड नेपाली जनताको प्रश्न हो। तपाईँले हिजो अपराधी देख्या मान्छे आज तपाईँ अपराधी नदेख्ने। वाह रामचन्द्र पौडेलजी, तपाईँलाई पनि फेरि म निवेदन गर्न चाहन्छु, तपाईँले रिगल लगायतका कसुरदारलाई के गर्नुभयो रे? के गरे अरे? माफी। के भएर माफी गरे? ज्यान मारेको भनेर माफी गरे हो। अनि ज्यान मारेको देखेर माफी गर्ने अधिकार तपाईँलाई कहाँबाट आयो? यस कारणले गर्दाखेरि वर्तमान कानुन त्यसको बारेमा पनि नेपाली जनतालाई थाहा होस् भनेर म यो आम सञ्चार मार्फत निवेदन गर्दैछु। अहिले तपाईँ काङ्ग्रेस, एमाले, माओवादी को को बसेर संविधान बनाउनु भयो 2072मा, त्यो फौजदारी कार्यविधि संहिताको त्यो संहिताको दफा 116ले क्रूर र मानवीय अपराधमा अपराधीलाई छोड्न मिल्दैन। अनि तपाईँ अहिले कति अपराधीलाई जेलबाट छोडिराख्नु भएको छ?
यो पत्रकार सम्मेलन किन राखियो? भारती मानन्धरको जुन न्यायको लागि यो पत्रकार सम्मेलन राखेको हो, उहाँलाई अन्याय परेकै हो। कुनै पनि यो जघन्य अपराध गर्नलाई आम माफीको नाममा यो मुक्ति दिनु अपराधै हो। संविधानले दिएको होला उहाँ आचरण सुधार भएकोलाई दिने भनेर, कस्तो आचरण सुधार भएकोलाई दिने? भारती मानन्धरको सिन्दुर पुसेर अनि तामझामका साथ सिन्दुर जात्रा गर्नेलाई कसरी आम माफी दिन सकिन्छ र? उहाँलाई आम माफी आचरण सुधार भएको हामी मान्दैनौँ। यो प्रविधिले त जनतालाई चाहिँ एकदम थ्रेट भएको छ। हामीलाई यसरी हामी निस्किन सक्छौँ भन्ने एउटा च्यालेन्ज गरेको हो जनतामाथि। यो च्यालेन्ज हामी स्वीकार गर्न सक्दैन, हामी स्वीकार गर्न सक्दैन। यो नजिर बन्नुपर्छ। अब यदि उहाँलाई छोडियो भने न्यायालयको औचित्य कहाँ रहन्छ? उहाँलाई छोड्न मिल्दैन। उहाँलाई छोड्यो भने न्यायालयको औचित्य रहँदैन। न्यायालय किन चाह्यो, पुलिस प्रशासन किन चाह्यो? चाहिनेवाला छैन। जनताले आफूले सुरक्षा आफै गर्नुपर्ने अवस्था यो राज्यले गर्नु खोजेको हो र भने कुनै हालतमा यो मिल्दैन यो। त्यसैले यो आम माफीको नाममा जसरी यो अपराधी छोड्ने पुरा पूर्वकालदेखि भइरहेछ, परापूर्वकालदेखि भइरहेको छ, त्यो अन्त्य हुनैपर्छ। यदि आचरण सुधार भएको भए जनता र राष्ट्रलाई, समाजलाई राम्रो काम गर्न सक्ने त्यो प्रमाणसहित बाहिर निस्किनुपर्छ। उहाँले त अहिले नै तामझामका साथ यसरी गुन्डागर्दी गरेर हामी यसरी निस्किन सक्छौँ भनेर देखाउनु भयो, त्यो गलत भयो। त्यस्तोहरूलाई त फेरि पुनः जेल चलान हुनुपर्छ भन्ने हाम्रो माग हो यो। त्यही भएको कारणले यो चेतन मानन्धरलाई जसरी खुरा प्रहार गरेर दिनदारै कसरी मारियो, यो भोलि हाम्रोमा पनि यस्तो हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यही आम पब्लिकहरू एकजुट भएर न्यायालयलाई यदि उहाँहरूले दिनु भएन भने, न्याय दिनु भएन भने हामी पब्लिकहरू सबै बाहिर निस्किनु पर्ने हुन्छ। हामी सुरक्षित छैनौँ यहाँ। हामी अहिले जुन सत्ताधारीले जुन किसिमको राजनीतिक आवरणमा नेताहरूले चाहिँ कसरी गुन्डा जन्माइरहेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। यही राजनीतिक आवरणमा गुन्डागर्दी गरेर ज्यान मारेर हिँड्ने, बलात्कार गरेर हिँड्ने अनि भोलि फेरि राजनीतिक आवरणमै आम माफी भनेर मुक्त गर्ने यो प्रविधि बन्दै गर्नुपर्छ। यो यदि बन्द भएन भने हामी नागरिकहरू कहिले पनि सुरक्षित हुन सक्दैन। त्यही भएको कारणले भारती मानन्धरज्यूलाई र उहाँलाई चाहिँ हाम्रो पूर्ण समर्थन छ। हाम्रो अर्गनाइजेसनबाट, हाम्रो समुदायबाट, हाम्रो विभिन्न अर्गनाइजेसनबाट चाहिँ उहाँले समर्थन दिएर हामी बाहिर निस्केका छौँ। एकबद्धता हामी दिन्छौँ, उहाँको लागि निरन्तर हामी लड्न तयार छौँ भन्ने यो मन्तव्य चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अभियानकर्ता साथीहरू र उपस्थित यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूमा म रविन्द्र कुमार श्रेष्ठको तर्फबाट एकमुष्ट नमस्कार, जोजोलपा। आज हामीलाई के थाहा छ भने भारती मानन्धरलाई अन्याय भएकै हो। रिगल जो एउटा गुन्डा नाइके भनियो, पहिलो त उहाँबाट ठुलो अन्याय भयो, उहाँको पतिको हत्या भयो। दोस्रो, जुन न्याय अदालतले उहाँलाई चाहिँ ज्यान मुद्दामा जेल चलान गरिसकेपछि जेलरदेखि लिएर गृह प्रशासनदेखि लिएर मन्त्रीमण्डलदेखि लिएर राष्ट्रपतिसम्म सबै मिलेर भारती मानन्धरमाथि आज अन्याय भएकै हो। यो सत्य हो, यो हामी सबैलाई थाहा छ। अब जुन आम माफी भनियो, आम माफी भनेको के हो? आम माफीको व्याख्या के हो? परिभाषा के हो? आम माफी कसले पाउने हो? लखाटी लखाटी खुडा प्रहार गरेर हत्या गरेको एउटा हत्याराले पाउने चिज हो या बलात्कारले पाउने चिज हो, भ्रष्टाचारले पाउने चिज हो? यो आम माफी भनेको के हो? पहिला सुरु यसको नै स्पष्ट व्याख्या मैले पाइनँ। यसकारण अहिले जुन यो गठबन्धनको सरकार छ, मलाई लाग्छ रिगल आफैमा एउटा पार्टीमा भएको एउटा चाहिँ स्थानीय के युवा नेता हुनुहुन्छ, सम्भवतः यो नेपाली काङ्ग्रेससँग जोडिएको छ भन्ने चाहिँ मैले सूचना उसबाट हेरेको थिएँ। यसर्थ अहिले गठबन्धनको सरकार नेपाली काङ्ग्रेस र माओवादी लगायतको सरकार छ। अहिले नेपाली काङ्ग्रेसको मान्छे छोडिएन भने यो सरकारै ढल्ने खालको, यसरी धर्मरौने खालको यो गठबन्धनको कारण अहिले यो जुन घटना घटेको छ। जुन राष्ट्रपति छ, राष्ट्रपतिको काम के हो? मन्त्री परिषदले आफ्नो स्वार्थसर्ताको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो सत्ताको लागि जे पनि ल्यायो त्यो सबै पास गर्ने राष्ट्रपतिको काम होइन नि। राष्ट्रपति त चेक एन्ड ब्यालेन्स गर्न बस्या हो। मन्त्री परिषदले यसै गरी आफ्नो सत्ताको लागि केही गलत निर्णय गर्यो भने यसलाई सच्याउनुपर्छ भनेर बसेको, थापना गरेर राखिएको एउटा राष्ट्रपति पद हो नि त। तर अहिले के भयो भने त्यो राष्ट्रपतिले आफै पनि अहिले चाहिँ जघन्य अपराध, जुन अपराधीसँग मिलेर राष्ट्रपति स्वयं पनि एउटा जघन्य अपराधी बनेको मैले स्पष्ट देखेको छु। अर्को कुरा, अहिले जुन आम माफी भनियो, आम माफी भनेको के हो? पहिला सुरु यो व्याख्या हुनु पर्यो। अब अहिले यो जुन सत्ताको लागि जुन यो कानुनको छिद्रहरू प्रयोग गरेर अहिले गठबन्धनका यी नेताहरूले यसरी दुरुपयोग गरेका छन् कि यो कानुनमा स्पष्ट छ, यो मन्त्री परिषदले संविधानमा स्पष्ट छ, यदि मन्त्री परिषदले कुनै पनि मान्छेलाई चाहिँ अब आम माफी दिने भनेर चाहिँ प्रस्ताव लग्यो भने राष्ट्रपतिले पास गर्ने भन्ने खालको चाहिँ कानुन छ। यसर्थ अहिले सबभन्दा पहिला त यहाँ कानुन पनि मिलेन, यो कानुनै भएन। यसरी चाहिँ एउटा जघन्य अपराध गर्नेलाई एउटा पार्टीको मान्छे भयो भनेर एउटा सत्ताको लागि यसरी छोड्न कदापि मिल्दैन। यो सुशासनको अभ्यास नै हुँदै होइन। यसकारण अब यो सबै टुलु टुलु हेरेर बस्न पनि सकिएन। हेर्नुहोस्, अब एकतिर त गुन्डाहरूको दबाब, अर्कोतिर सुशासनको लागि लड्नुपर्ने एउटा बाध्यता, यो बिचमा कहाँ उभिनुपर्छ भन्दा हामी अवश्य पनि सुशासनको पक्षमा उभिनुपर्छ, यस्ता गुन्डाहरूको विरुद्ध उभिनुपर्छ भनेर म यहाँ तपाईँहरूलाई साथ दिन आएको छु। यसर्थ अब यो सिनेरियो हेर्दै गर्दा हाम्रो लागि त प्रतिपक्ष पनि भएन। खोइ त प्रतिपक्ष यो देशमा कहाँ छ? यो एमाले प्रतिपक्ष कहाँ छ? यो रासोपा प्रतिपक्ष खोइ त? या त नागरिकलाई अन्याय पर्दा नागरिक आफै उठेर यसरी आउनुपर्छ भने हाम्रो लागि सत्ता पक्ष पनि छैन, हाम्रो लागि प्रतिपक्ष पनि छैन। यसर्थ अब नागरिकले अधिकारको लागि हामी नागरिकहरू आफै जुर्मुराउनु पर्ने समय आएको छ साथीहरू। त्यसैले म सम्पूर्ण नागरिकहरूलाई यही आह्वान गर्न चाहन्छु, हाम्रो जुन नागरिक अधिकारको लागि, सुशासनको लागि यस्ता गुन्डागर्दी विरुद्ध, यस्ता सत्ताको विरुद्ध अब नागरिक नै उठ्नुपर्छ भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हाम्रो भारती मानन्धर जो चाहिँ आफ्नो न्यायको लागि, आफ्नो पतिको न्यायको लागि उहाँ आज लडिरहनु भएको छ। उहाँले कुन आवाज उठाउनु भएको छ भने रिगल ढकाल जस्ता हजारौँ अपराधीहरू आज पनि खुलेआम तपाईँको चाहिँ बाहिर हिँडिरहेका छन्, मान्छे मार्दै हिँडेका छन्, बलात्कार गर्दै हिँडेका छन्। यस्ता माफियाहरूलाई फेरि पनि जेल कोच्नको लागि उहाँ भारती मानन्धरजीले हालेको जुन रिट छ त्यो अन्तर्गत रिगल ढकाल भन्ने एकजना व्यक्ति जेल परेपछि एउटा नजिर बन्ने छ कि अब आम माफी पाएका हजारौँ अपराधीहरू फेरि पनि जेलको काल कोठरीमा आउनको निम्ति यिनीहरूलाई एउटा नजिर बन्नेछ। त्यसको लागि म सर्वोच्च अदालतले अब पक्कै पनि उहाँलाई न्याय दिनुपर्छ। यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने त्यहाँका न्यायाधीशहरूलाई, त्यहाँको न्याय प्रणालीहरूलाई खारेज गर्दै हुन्छ। युवराज सफल त्यसको लागि लड्न तयार छ। अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि हामी उहाँलाई न्याय दिलाउँछौँ। मैले तपाईँलाई चाहिँ उहाँको जुन अनसन भइरहेको थियो सर्वोच्च अदालतमा हाम्रो तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँले पनि चाहिँ तपाईँको वकालतनामा दिनुभएको छ। अस्तिको बहसमा धेरै वकिल साहबहरू चाहिँ लाइन लागेर भिड धेरै बढेको कारण चाहिँ उहाँले बहस गर्न पाउनु भएन। त्यो भएको हुनाले म तपाईँलाई के आग्रह गर्दछु भने धेरै वकिलहरूको चाहिँ भिड लाग्छ, त्यो बेलामा सही वकिलहरू राम्रोसँग त्यहाँ भएन भने हाम्रो मुद्दा फितलो हुन पनि सक्छ, कमजोर हुन पनि सक्छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर जो उहाँले अहिले लिड गरिरहनु भएको छ, डाक्टर सुरेन्द्र भण्डारी लगायत अरू धेरै वरिष्ठ वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ समानुपातिक रूपमा, समावेशी रूपमा उहाँहरूलाई राम्रोसँग तपाईँहरूले चाहिँ काम गर्न दिनुभयो भने उहाँहरूले पार लाउनुहुनेछ। यसमा म सबभन्दा पहिला चाहिँ भारती मानन्धरले जसरी एउटा न्यायको लागि लड्नुभएको छ, एउटा साहस देखाउनु भएको छ, अब हजारौँ बलात्कारीहरू, भ्रष्टाचारीहरू अनि ज्यानमाराहरू जो खुलेआम बाहिर हिँडिरहेका छन् तिनीहरूलाई जेल कोच्नको लागि यो कोसेढुङ्गा साबित बनोस् भन्ने उहाँलाई म शुभकामना दिन चाहन्छु। अर्को कुरा अघि भर्खरै यहाँ एकजना मित्रले के भन्नुभयो भने आम माफी भनेको के हो भन्ने कुरा आयो यहाँ। यो कुरा मैले तपाईँहरूलाई भन्नै पर्छ। आम माफी भनेको जेलभित्र रहेका सीमित केसका केही व्यक्तिहरू जसको चालचलन सही खालको छ भने उसलाई निकालिने हो। तर यहाँ त कुनै राजनीतिक पार्टीको झोला बोकेको आधारमा प्रचण्ड जिन्दाबाद, ओली जिन्दाबाद, देउवा जिन्दाबाद भनेको भरमा तिनीहरूलाई तपाईँको चाहिँ आम माफी दिएको छ। जेलमा बस्दै नबसेको मान्छेलाई आम माफी दिएको छ। यो पटक तपाईँको चाहिँ 26 जना व्यक्तिहरू आम माफीको लागि सिफारिस परेका थिए, त्यसलाई सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ फिर्ता गर्नुभयो। त्यो एउटा चाहिँ पोजिटिभ कुरा हो। तर रिगल ढकाल भन्ने एकजना हत्यारालाई चोर बाटोबाट उसलाई चाहिँ कैद कट्टा भनेर चाहिँ 40% भुक्तान गरेको मान्छेलाई चोर बाटोबाट, धुरीबाट, झ्यालबाट कहाँ कहाँ ल्याएर चाहिँ जुन तपाईँको चाहिँ आम माफी दिएको, के अरे कैद कट्टा दिएको छ, त्यसको म घोर भर्सना गर्छु। रामचन्द्र वनवास जाने मान्छे शीतल निवासमा कहाँबाट चिट्ठा परेर पुग्नुभयो? उहाँलाई यही दिन देख्नको लागि हामीले राष्ट्रपति बनाएको हो। यो होइन सरकारले तपाईँको चाहिँ सिफारिस गर्छ, तर राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कुराहरू विगतमा पनि कटवाल काण्डमा पनि फिर्ता भएको थियो, नागरिकता विधेयकको पनि फिर्ता भएको थियो। हेर्दै नहेरी मान्छे खुँडा हानेर मान्छे मारेकोमा हत्यारालाई खुलेआम छोडिदिने राष्ट्रपति यो देशले चाहेको छैन। कुन राष्ट्रपति बन्नुभन्दा अगाडि केही दिन अगाडि मैले भेटेको थिएँ, मैले भनेको थिएँ तपाईँ राम्रो काम गर्नुहोस् भन्दा मैले त राम्रै गरेको छु भन्नुहुन्थ्यो, गर्नुभयो, नागरिकता विधेयक पास गरिदिनु भयो, एउटा हत्यारालाई खुलेआम छोड्नुभयो। नेपाली काङ्ग्रेसको राष्ट्रपति हो उहाँ। यदि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो भने राजीनामा दिनुहोस्। भारती मानन्धरले चाहिँ तपाईँको अनसन बस्नुभएको छ, अनसन स्थलमा आएर उहाँले भेट्नुपर्छ। उहाँले सोध्नुभयो एकचोटि, म भन्छु 24 घन्टाभित्रमा सम्मान्य राष्ट्रपतिज्यूले भारती मानन्धरलाई भेटेर माफी माग्नुहोस्, होइन भने फेरि वनवास जाने दिन आउला। म चुनौती दिन चाहन्छु, सम्माननीयज्यूलाई हामीले मान गर्नुपर्छ, तर सम्माननीयज्यूले पनि मान हुने काम गर्नुपर्छ। अपमान हुने गरी मान्छेको स्वाभिमानमा चाहिँ आँच आउने काम गर्नेवाला छुट छैन। 24 घन्टाभित्रमा माफी माग्न म सम्मान्य राष्ट्रपतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, म चेतावनी दिन चाहन्छु। म एउटा जनता हुँ, म कोही पनि होइन, म एउटा नागरिक हुँ। उहाँको लागि लड्दाखेरि कुनै खुकुरी खान पर्छ भने, कुनै गोली खान पर्छ भने पहिला युवराज सफलको छाती छेडेर जानुपर्छ। म यो प्रतिबद्धता जनाउन चाहन्छु। यही ठाउँमा कुनै भ्रष्ट मान्छेहरू भनेर यही ठाउँमा खुकुरी प्रहार पनि केही दिन केही महिना अगाडि भएको थियो। न्यायको लागि बोल्दा काम गर्दाखेरि मर्न पर्छ भने पनि युवराज सफल मर्न तयार छ। यो विषयमा तपाईँको चाहिँ म जानकारी गराउँछु। अर्को कुरामा लास्टमा के भन्न चाहन्छु भने अहिलेसम्म कुनै राजनीतिक पार्टीको आवरणमा काम गर्ने अमुक कार्यकर्तालाई आम माफी दिएर सर्वसाधारण जनताले त्यो सेवा सुविधा नदिने, अब यो खारेज गर्नुपर्छ। के गर्नुपर्छ भने यदि आम माफी मेरो मान्छे कसैले मार्यो, मैले उजुरी हालेँ भने म तपाईँको चाहिँ पीडित हो भने मलाई सोध्नु पर्दैन, मलाई सोध्नुपर्छ। मलाई सोधेर मैले दिनु आम माफी भनेपछि दिने व्यवस्था ल्याउनुपर्छ। यस्ता थोत्रा संविधानहरू च्यातिन्छ, यस्ता नियम विनियमहरू अब च्यातिन्छ। यो कुरामा म ढुक्क हुन आग्रह गर्दछु। यो पीडितले सहमति दिएपछि मात्रै आम माफी दिने हो। कसैलाई लहर चलेर फेसनको रूपमा जेलभित्रै नबसेका मान्छेहरूलाई आम माफी दिने नालायक कुलङ्गार गठबन्धनहरूको म घोर भर्सना गर्दछु। युवराज सफललाई कसैको आशीर्वाद पाउनु छैन, कसैको गुलाम गर्नु छैन। न्यायको लागि जसले लड्नु भएको छ उहाँलाई मेरो साथ सपोर्ट रहन्छ। र म तपाईँलाई अर्को सानो एउटा कुरा के भन्न चाहन्छु भने 7,000 8,000 व्यक्तिहरू अहिले चाहिँ आम माफी पाएका छन्। पार्टीका अमुक कार्यकर्ता नेपाली जनताले सुविधा पाएको भन्नुभयो होला, होइन, सबै झोलेहरू, कारिन्दाहरू, दलालहरू, माफियाहरूले चाहिँ तपाईँको त्यो सुविधा पाएका छन्। अब सर्वोच्च अदालतमा गएर रिट हालेर भए पनि भारती मानन्धरले सुरु गरिसक्नु भएको छ। एक पाइलो उहाँ उठिसक्नु भएको छ। आम नेपाली जनता मिलेर मलाई पार्टी त्याग्न परे त्याग्न म तयार छु, देशै छोड्न पर्छ भने म तयार छु, तर न्यायको लागि अब युवराज सफल लड्छ, नेपाल समाजवादी मोर्चा लड्छ। हामी चाँडै नै तपाईँको चाहिँ यो सम्बन्धी पनि मुद्दा हालेर अगाडि बढ्दैछौँ। अब भोलि पेशी छ भन्ने मैले सुनिरहेको छु। उहाँलाई म आग्रह गर्छु, सरकारवाला साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले वकिल हायर गर्दाखेरि कम्तीमा 5-10 जना वरिष्ठज्यूहरूलाई राख्नुहोस्। यहाँ चाहिँ भिड लागेको छ वकिलको, बोल्न पर्ने मान्छेले बोलेको हुँदैन, फेसन भएको छ यहाँ, म पनि छु भनेर चाहिँ आफ्नो टाउको देखाउनको लागि पनि गएका होलान्। तपाईँले राम्रा वकिलहरू लिएर जानुहोस्, तपाईँहरूले चाहिँ तपाईँको यो मुद्दा जित्नुहुन्छ। तपाईँहरूमा चाहिँ शुभेच्छा छ, तपाईँहरूको साथमा म रहिराख्नेछु। यहाँहरूको न्यायको लागि मर्न परे पनि युवराज सफल तयार छ, त्यो प्रतिबद्धता जनाउँछु र म सधैँ लडिराख्ने कुरा पनि यहाँ राख्दै यहाँहरू माझबाट छुटिन्छु। हस्त, नमस्कार।
कुराहरू लगेर जानकारी दिने र त्यो सम्बन्धित जुन देशमा चाहिँ ह्युमन राइट भायोलेसनहरू भइरहेको छ त्यहाँको राज्य र सम्बन्धित निकायलाई चाहिँ सतर्कता गराउने चाहिँ काम चाहिँ हामी गर्छौँ। यति भन्दै म केही कुरा राख्न चाहन्छु जुन एउटा मैले महिला भएर पनि भारतीजीले कस्तो चाहिँ अनुभव गरिरहनु भएको छ त, उहाँको अहिलेको जुन अवस्था छ कस्तो भइरहेको छ, यो मैले एउटा वुमेनको पर्सपेक्टिभबाट चाहिँ म तपाईँहरूमाझ चाहिँ राख्न गइरहेको छु। आम माफीका नाउँमा तपाईँले धेरै हेरिरहनु भएको छ, कतिपय हत्यारा र ठुला ठुला अपराधीहरू छुट्ने गरेका छन् एउटा मात्र आम माफीको नाउँमा। के यो न्याय हो, के यो जस्टिस हो? हामी नेपालीहरू विधिको शासनमा विश्वास गर्छौँ, रुल अफ ल कायम हुनुपर्छ भनेर हामीले विशेष गरेर म र मेरो साथी सुमन सामी लगायत हामी उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समिति र ह्युमन राइट अवेरनेस सेन्टर मिलेर लडिरहेका छौँ। र यो अन्याय यति धेरै भइसकेको छ कि राष्ट्रपति यानि कि राष्ट्रको पिता एउटा अभिभावक गार्जियनको रूपमा हामीले हेरिरहेको अवस्थामा हामीले जति पनि भोट दिएर चुनावमा आफ्नो मन मत दिएर जिताएर पठाएका छौँ, उहाँहरूले चाहिँ विधिको शासन कायम गर्न, रुल अफ ललाई चाहिँ एक्जिस्ट गर्न चाहिँ उहाँहरू फेलियर भएको अवस्था हो। यसमा नेपालीहरूको अवस्था पनि उजागर हुन्छ कि जबसम्म विधिको शासन कायम हुँदैन तबसम्म हामीले कुनै पनि रुल अफ लको चाहिँ अपेक्षा गर्नु चाहिँ एउटा बेकार रहन्छ। रिगल ढकाल उहाँले भन्नुभयो, मैले उहाँको इन्टरभ्यू पनि क्लोजली मोनिटर गरेर हेरेको छु र यो विषयमा चाहिँ मैले हाम्रो फ्रन्टलाइन डिफेन्डरमा पनि कुरा राखेको छु। उहाँ साँच्चीकै सुध्रिनु भएको भए उहाँले दुईटा चाहिँ अपराध गरेको मैले ठानेको छु। एउटा त चेतन मानन्धरको खुडाले हत्या गरेर त्यो एउटा जघन्य अपराध भयो भने सेकेन्ड चाहिँ उहाँले जुन सिभियर क्राइम कमिट गर्नुभएको छ, उहाँले भारतीय आदरणीय हाम्रो भारती मानन्धर बहिनीको चरित्र हत्या गरेर सोसियल मिडियामा जुन एउटा महिलाको चरित्र हत्या गरिन्छ त्यो पनि एउटा समाजमा फस्टाउँदै गरेको एउटा ठुलो अपराध हो। यो अपराधको लागि पनि उहाँ अपराधी हुनुहुन्छ भनेर मैले चाहिँ थम्याएकी छु। यो अपराध भारती मानन्धरमा माथि मात्र भएको होइन, सम्पूर्ण महिलाको माथि नै एउटा चरित्र हत्या गर्ने अपराध, त्यो एउटा जघन्य अपराध गर्नुभएको, त्यसको लागि उहाँलाई आम माफीले चाहिँ मान्दैनौँ। र अब 14 गते हुन गइरहेको जुन सम्मान्य सर्वोच्च अदालतमा पेशी चढिरहेको छ। मलाई आशा छ हामी विधिको शासनमा विश्वास गर्ने नेपालीहरू भएकाले सम्मान्य सर्वोच्च अदालतले चाहिँ जुन सम्मान्य राष्ट्रपतिले गर्नुभएको गलत कदमको आम माफीको चाहिँ फिर्ता गराएर चाहिँ अपराधीलाई चाहिँ उन्मुक्ति दिने काम बन्द गर्नेछ भनेर हामीले विश्वास लिएका छौँ। यति भन्दै म तपाईँहरू सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने जसरी सोसियल मिडियालाई चाहिँ युज गरेर अपराधिक वर्गहरू एउटा सर्टेन ग्रुप छ, तिनीहरूले चाहिँ साधारण जनतालाई चाहिँ मनस्थितिमा एउटा म्यानिपुलेट गर्ने काम गर्छ। त्यो म्यानिपुलेट कसरी हो भने चरित्र हत्या गर्ने यो जघन्य अपराधको लागि चाहिँ रिगल ढकाल नामक अपराध, कथित अपराधी भन्न चाहन्छु म, उहाँलाई अझ सम्मान्य सर्वोच्च अदालतबाट न्यायमाथि विश्वास छ अहिलेसम्म पनि उहाँलाई चाहिँ न्याय दिएर हाम्रो भारती बहिनीलाई जति उहाँमाथि पीडा पर्न गएको छ, उहाँले आफ्नो श्रीमान गुमाएर उहाँलाई चाहिँ फर्स्ट म्यारिज भनौँ एउटा त्यो गर्नुपर्ने बाध्यता जराइरहेको छ। यति मात्र होइन, एउटा छोराले अभिभावक बाबु गुमाएको छ, यहाँ आमाले छोरा गुमाएको छ, के यी सबैको न्याय एउटा राष्ट्रपतिलाई गर्न उहाँले पाउनुहुन्छ त? उहाँ को हो र? उहाँ त तपाईँको कुनै स्वर्गमा बस्ने वा कुनै धर्मराज इन्द्र वा धर्मराज त होइन नि। उहाँले न्याय अन्याय छुटाउनु उहाँलाई कसले छुट दिएको छ त? हामी नेपालीले पक्कै पनि छुट दिएको छैन र यस्तो छुट दिने चाहिँ हामीले अबदेखि बन्द गर्नुपर्छ। राष्ट्रपति, प्रधानमन्त्री वा आम माफी कुनै पनि नाउँमा उहाँहरू भनेको हाम्रो अभिभावक हो। हामीले भोट मन मत दिएर उहाँलाई सुशासनको सुनिश्चितताका लागि पदमा पुर्याएको हो, तर उहाँले आफ्नो पदलाई दुरुपयोग गरेर यस्ता आम माफीका नाममा अपराधी हत्या जस्तो जघन्य अपराध गर्न अपराधीहरू लगायत उहाँलाई महिलाको चरित्र हत्या गर्ने अपराधीहरूलाई छुट दिनुहुन्छ भने यो जस्तो दयनीय हामी नेपालीहरूको अवस्था सायद कहिले पनि हुँदैन होला। म यति भन्दै फेरि पनि तपाईँहरू सम्पूर्ण माझमा भारती मानन्धरज्यूको जुन यो अभियान छ, न्याय प्राप्तिको अभियानमा सम्पूर्णलाई साथ सहयोग दिइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, शुभा।